रुपान्तरण आध्यात्म बिशेष। 21औं शताब्दीमा अध्यात्मको महत्त्व के छ? दैनिक जीवनमा साधनाको आवश्यकता किन? कार्यक्रम रुपान्तरण आध्यात्म बिशेष।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम रुपान्तरण आध्यात्म विशेषमा। कार्यक्रम रुपान्तरण आध्यात्म विशेषमा हामी जीवन र जगतका यावत कुराहरूलाई खोतल्ने प्रयास गर्दै आइरहेको छौँ। जीवनसँग सम्बन्धित, जगतसँग सम्बन्धित र व्यक्तिसँग सम्बन्धित कुराको बारेमा हामी चर्चा परिचर्चा गरेका छौँ। एउटा मान्छे कसरी रूपान्तरण हुन सक्छ, आध्यात्मिक साधनाबाट, योगिक साधनाबाट एउटा मान्छेको सम्पूर्ण जीवन कसरी रूपान्तरण हुन सक्छ, कार्यक्रम रुपान्तरण आध्यात्म विशेषको खोज हो। र यहाँलाई थाहा नै छ, कार्यक्रम रुपान्तरण आध्यात्म विशेषमा हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँ अतिथिसँग हामी नियमित रूपमा अध्यात्मको बारेमा, जीवन जगतको बारेमा जानकारी लिइरहेका छौँ। विगत 22 वर्षदेखि अध्यात्ममा लाग्नुभएको योगी दीपक शर्मासँग हामीले कुराकानी गरिरहेका छौँ। हाम्रो अघिल्लो अङ्कमा हामी योग ध्यानको मानव जीवनसँग सम्बन्ध, योग ध्यानको मान्छेको स्वास्थ्यसँग सम्बन्ध, यसको बारेमा चर्चा गर्दैथ्यौँ। आउनुहोस्, यसै विषयबाट हामी कार्यक्रम सुरु गर्छौँ र उहाँलाई स्वागत गरौँ। गुरु, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद विदुरजी।
हामी अन्तिम पटक योग ध्यानको शरीरसँगको सम्बन्ध, ध्यानको मनसँगको सम्बन्ध र ध्यानबाट मान्छे कसरी स्वस्थ रहन्छ भन्ने विषयमा तपाईँले केही प्रकाश पार्नु भएको थियो। त्यसैबाट चाहिँ अगाडि बढ्न चाहन्छौँ। अहिले ठ्याक्कै समय सन्दर्भ परिरहेको छ, बजारमा कोरोना परिचर्चा भएको तालिएका छन्, पाइएन भनेको छ होइन। समग्रमा तपाईँसँग के जान्न चाहन्छु भनेदेखि यो कोरोना भाइरसको विषयमा चाहिँ वास्तवमा हो के र हाम्रो योग ध्यानले यसबाट कसरी हामी बच्न सक्छौँ?
विदुरजी, प्रश्न यो अत्यन्त सान्दर्भिक प्रश्न, समसामयिक प्रश्न हो।
हजुर
अहिले अत्यन्त जटिल समस्याको रूपमा यो कोरोना आइरहेको छ।
हजुर
जहाँसम्म मेरो बुझाइ छ, यो रोगले साँच्चीकै कति व्यक्तिहरूलाई छोएको छ, कति व्यक्तिहरू यो रोगबाट ग्रसित हुनुहुन्छ, त्यसको लेखाजोखा एउटा पाटो रहला।
हजुर,
तर यो रोग आउँदैछ अथवा यो रोग लाग्दैछ, यो रोग विश्वव्यापी हुँदैछ भन्ने जुन किसिमका समाचारहरू जनमानसमा फैलिएको छ, त्यसको त्रासले चाहिँ मानिसहरू बढी ग्रसित भएको मैले भेटेको छु।
पक्कै पनि।
र यो रोग भन्ने कुरा वास्तवमा व्यक्तिको जीवनमा रोग आफै आउँदैन।
हजुर,
शरीरलाई स्वस्थ राख्नलाई हामीले मेहनत गर्नै पर्छ। आफूले मेहनत नगरिकन आफ्नो शरीर स्वस्थ हुँदैन।
शरीर स्वस्थ हुँदैन।
र रोग लाग्नलाई पनि हामी आफैले रोगलाई आह्वान नगरिकन हाम्रो शरीरमा रोग प्रवेशै गर्न पाउँदैन।
ओके,
यो बडो बुझ्नुपर्ने विषय छ।
हजुर
र अर्को कुरा के छ भने मेडिकल साइन्सले जति पनि रोगहरू छन् ती रोगहरू भनेको 80% भन्दा बढी रोग चाहिँ साइकोसोमेटिक हो भनेर भन्दछ, रिसर्चले त्यो भन्छ।
हजुर हजुर,
तर हामी अध्यात्म दर्शनमा यदि विश्वास गर्छौँ भने हाम्रो अध्यात्म दर्शनले के भन्छ भन्दा 100% डिजिज चाहिँ साइकोसोमेटिक भन्छ,
ओके। साइकोसोमेटिक भन्नाले मनबाट।
भनेको मनबाटै त्यो सिर्जना हुन्छ। यदि अत्यन्त डरलाग्दो रोग लागेको व्यक्तिले पनि आफूलाई स्वस्थ राख्ने इच्छा शक्ति भित्रबाट जागृत गर्न सक्दाखेरि त्यो रोग क्योर हुन्छ, निको हुन्छ।
हजुर,
र केही पनि नभएको व्यक्तिलाई तिमी एक घन्टापछि मर्दैछौ अथवा यति दिनपछि मर्दैछौ अथवा तिमीलाई यस्तो डिजिज लागेको छ भनेर यदि हामीले मेन्टल्ली त्यो खालको मेसेज उसलाई बारम्बार दिइरह्यौँ भने त्यो रोग नलागे पनि अल्टिमेटली त्यो व्यक्तिमा त्यो रोग आउँछ र त्यही रोगको कारणले त्यो व्यक्तिको चाहिँ मृत्यु पनि हुनसक्छ।
ओके,
र रोगसँग विचारको असाध्यै ठुलो सम्बन्ध रहन्छ।
हजुर,
जस्तो यो ब्रह्माण्ड हामी जो देखिरहेछौँ, यो ब्रह्माण्डमा हरेक व्यक्तिहरूले सोचेका विचारहरू यहाँ पुगिरहेछन्। र ब्रह्माण्डमा दुई किसिमको विचारहरू, मेरो आफ्नो बुझाइमा दुई किसिमको विचारहरू गइरहेछ। यदि हामी रोगसँग अहिले चर्चा गरिरहेछौँ भने एउटा रोगका विचारहरू गइरहेको छ, एउटा स्वस्थताको विचारहरू गइरहेछ। र त्यो इनर्जी फिल्डमा हामीले स्वस्थताका विचारहरूलाई प्रक्षेपण गर्न सक्यौँ, हामीले स्वस्थताको बारेमा मात्रै चिन्तन गऱ्यौँ, मनन गऱ्यौँ, स्वस्थताको बारेमा मात्रै स्मरण गऱ्यौँ भने ब्रह्माण्डबाट त्यही ऊर्जा हाम्रो जीवनमा अट्र्याक्ट हुन्छ, आकर्षित हुन्छ र हामी स्वस्थ रहन सक्छौँ। यदि हामीले रोगको बारेमा मात्रै चिन्तन गऱ्यौँ, रोगको बारेमा मात्रै चर्चा गऱ्यौँ, हर पल हर क्षण हामी रोगको विषयमा मात्रै सोचिराख्यौँ भने स्वतः त्यो रोग पनि हाम्रो शरीरमा आउँछ।
पक्कै पनि
र यो अहिले रिसर्चलाई यदि हेर्ने हो भने साँच्चीकै कोरोना लागेर अहिले कति मानिसहरू मरेका छन् त?
मरे। ओके,
त्योभन्दा बढी मानिसहरू त अरू विभिन्न रोग लागेर पनि मरेका छन्। जस्तो एड्स लागेर हजारौँ लाखौँ मानिसहरू
पक्कै पनि। विश्वको तथ्याङ्कले के भन्छ भने वर्षमा 4,50,000 मान्छे रुगाखोकीबाट मरेका छन्।
मरेका छन्। भनेपछि अब यो कोरोना भाइरस भनेको पनि रुगाखोकी जस्तै जस्तै किसिमको प्रकृतिको रोग देखिन्छ।
एकदम भाइरसबाटै हो।
र यसबाट मान्छेलाई चाहिँ बढी आक्रान्त बनाइएको छ। यसमा कसको के इन्ट्रेस्ट छ मलाई थाहा छैन, तर यदि हामी नियमित रूपमा योग गर्छौँ, ध्यान गर्छौँ, त्यसपछि अरूको लागि हामी प्रार्थना गर्छौँ, अरूको खुसीको लागि हामी दान पुण्य गर्छौँ र कुनै दिव्य चैतन्य मन्त्र यदि हामी मानसिक रूपमा जप गर्छौँ भनेदेखि हामी नितान्त स्वस्थ रहन सक्छौँ।
हजुर। ओके।
र जहाँसम्म मेरो एक्सपिरियन्स छ, हामी महामृत्युञ्जयको अति दिव्य चैतन्य मन्त्रको जाप गर्छौँ र यदि शरीरका करोडौँ सेलहरूले त्यो मन्त्र जप्ने हो भने महामृत्युञ्जय भनेको जसले मृत्युलाई पनि जित्न सक्छ।
हजुर। हजुर।
भनेको यो कोरोना भाइरसको जुन खालको एउटा म्यासेज आइरहेको छ, यसबाट मानिसहरू रोग नलाग्दै पनि जुन किसिमले मरिरहेका छन् एक हिसाबले, त्यस्तो खालको विचारबाट मुक्त हुनको लागि चाहिँ हामीले महामृत्युञ्जयको मन्त्र यदि जप गऱ्यौँ भने मलाई लाग्छ हामी स्वतः स्वस्थ हुन्छौँ।
हजुर। ओके। स्वस्थ हुन्छ। दर्शकबिन, दीपक गुरुको कुरामा म थप्न चाहन्छु कि हालै 20 जनाभन्दा बढी मान्छे इरानमा कोरोना लाग्दैन भनेर चाहिँ रक्सीको सेवनबाट भर्खरै मृत्यु भएको छ। र फेरि अर्को यसैमा तथ्याङ्क के छ भने चाइनामा जहाँ रोग लागेका थिए भर्खरै हिजोको समाचारमा थियो कि 70% मान्छे निको भएर घर गइसकेका छन्। र यो रोगले त्यस्तालाई आक्रमण गरेको छ जो वृद्ध वृद्धाहरू छन्, जो रोगी छन्, जो कमजोर छन्, तिनीहरूलाई आक्रमण गरेको छ। र तपाईँको कुरा यहीँ पुष्टि हुन्छ कि तपाईँको यदि इम्युन सिस्टम बलियो छ भनेदेखि तपाईँलाई रोगले छुनै सक्दैन र इम्युन सिस्टमको लागि योग ध्यान जतिको महत्त्वपूर्ण कुरा केही रहेन। अब फेरि अर्को कुरा छ, जस्तो एउटा हुन्छ सर्ने रोग, एउटा नसर्ने रोग हुन्छ, जुन चाहिँ तपाईँको एउटा यो चाहिँ भाइरल प्रकृति भयो नि त, कीटाणुबाट जीवाणुबाट चाहिँ लाग्ने रोग भयो, जीवाणुबाट। भनेपछि यो तपाईँको के चाहिँ योगले त्यो जुन चाहिँ भाइरल एट्याकलाई पनि रोक्न सक्छ त्यसो भए?
मजाले रोक्न सक्छ विदुरजी।
हजुर।
किन भन्दा हामी योग ध्यान र प्राणायामबाट हामीभित्रको त्यो भाइरसहरूका बाहिरी चाहिँ रोगका कीटाणुहरूसँग लड्न सक्ने शक्ति र सामर्थ्यवान जीवाणुहरूलाई हामीभित्र चाहिँ सक्रिय गर्न सक्छौँ।
हजुर। ओके। ओके।
हामीभित्र त्यो खालको शक्ति सक्रिय भइरहँदाखेरि बाहिरको रोगले त अट्याक गर्नै सक्दैन।
ओके।
ती कमजोर हुँदा जस्तो मानौ कुनै देशको चाहिँ सेनाहरूको बिचमा लडाइँ भइरहेको छ, सेनाहरू दुई चिरामा चाहिँ विभक्त भएर बसेका छन्।
हजुर।
जुन देशको सेनामा म युद्ध जित्छु भन्ने इच्छा शक्ति प्रबल रहन्छ र युद्ध जित्ने सम्भावना त्यसैको हुन्छ।
एकदमै।
र युद्ध लड्नुभन्दा अगाडि नै हामी त कमजोर छौँ, हामी त सङ्ख्यामा थोरै छौँ, हामी असक्षम छौँ अथवा हामीसँग साधन र स्रोतको कमी छ भनेर यदि मेन्टल्ली सेनाहरूले त्यो खालको सोच बनायो भने उनीहरू युद्ध नलड्दै हारिसक्छन्।
ओके।
त्यसैले युद्धको जित र हार त्यो युद्ध फिल्डमा गइसकेपछि हुने एउटा कुरा रहन्छ, तर त्योभन्दा अगाडि नै विचारको माध्यमबाटै उसले युद्ध हारिसकेको हुन्छ।
ओके।
ठिक त्यसरी नै हाम्रो शरीरलाई स्वस्थ राख्ने या हाम्रो शरीरमा रोगका कीटाणुहरूलाई प्रवेश गर्न दिने भन्ने त्यो छान्ने अधिकार चाहिँ प्रत्येक मनुष्यमा हुन्छ।
ओके।
त्यसैले त्यो छान्दाखेरि मैले स्वस्थताको विचारलाई छान्न सकेँ भने रोगका कीटाणुहरू म भित्र प्रवेश गर्नै सक्दैनन्।
हजुर।
अब मैले होइन रोग लाग्छ कि यहाँ यस्तो छ, डाटाले यो भन्छ, बढी हामी सूचनामा केन्द्रित भएको कारणले गर्दा र सूचना पनि भ्रामक किसिमको सूचनाहरू अहिले बढी सम्प्रेषण भएको कारणले गर्दाखेरि मान्छे रोग लाग्नुभन्दा पनि यो भ्रमबाट नै बढी ग्रसित भएको देख्छु मैले।
एकदमै पक्कै पनि। बढी मरेछ। जस्तो तपाईँको रक्सी खाएर बेसो हुन्छ भन्ने त भ्रम भयो, त्यो भ्रमबाट मान्छे त्यत्रा मान्छे मरे होइन।
भ्रम भयो। मरे।
अनि यसैमा एउटा कुरा सोध्न मन लाग्यो, तपाईँको हाम्रो कल्चरल्ली हामी सांस्कृतिक रूपमा पनि कति सम्पन्न रहेछौँ कि हाम्रो यो समाज, हाम्रो यो देशमा नमस्कार गर्ने प्रचलन थियो। आज कोरोनाबाट बच्ने उपायमा पहिलो कुरा के भन्यो, नमस्कार गर्नु भन्यो होइन। आखिर तपाईँको हात मिलाउनु भन्दा त नमस्कार गर्नु त हार्दिकतापूर्ण पनि रह्यो, फेरि हेल्दी पनि रह्यो।
र
यसमा तपाईँ के भन्नुहुन्छ?
त्यो एकदमै सान्दर्भिक कुरा हो विदुरजी।
हजुर।
त्यो सँगसँगै म यसैमा अर्को पनि के जोड्न चाहन्छु भने यहाँ पनि आउँछ कुरा खानपानकै।
हजुर।
जस्तो हाम्रो चाहिँ नि चिकित्सा विज्ञानले के भन्छ भन्दा आयुर्वेदले हाम्रो जीवन निर्वाहको लागि हामीलाई 6 किसिमको रसहरू चाहिन्छ, षडरस भन्छ, अमिलो, पिरो, तितो, टर्रो, गुलियो र नुनिलो।
षडरस, हजुर। गुलियो, नुनिलो।
यो 6वटा किसिमको रसहरू हामीलाई स्वस्थ राख्नको लागि चाहिन्छ। र अर्को कुरा हामीले जुन नमस्कार गर्ने कल्चरको यहाँले कुरा गर्नुभयो, नमस्कार भनेको तपाईँभित्र पनि ईश्वरको सत्ता विद्यमान छ, म भित्र पनि ईश्वरको सत्ता विद्यमान छ र प्रत्येक प्राणीभित्र परमात्माको त्यो सत्ता विद्यमान छ। र हामीले एकले अर्कालाई नमस्कार गर्दाखेरि हामीभित्रको त्यो दिव्यतालाई हामीले नमस्कार गरेको, एक आपसमा भएको दिव्यतालाई नमस्कार गरेको, अर्थात् त्यसलाई एक्टिभेट गरेको।
ओके।
त्यसो जब हामीसँग त्यो दिव्य शक्तिलाई जागृत गर्नलाई हामी बारम्बार प्रयास गर्छौँ, त्यो प्रयासले त हामी स्वस्थ नहुने कुरै भएन। त्यसले गर्दा हाम्रो वैदिक सनातन त अत्यन्त सम्पन्न छ, अत्यन्त चाहिँ एउटा सांस्कृतिक हिसाबले पनि पूर्ण छ, जसको कारणले मानिसहरू निरोगी रहन्छ।
पक्कै पनि।
अनि जस्तो चाहिँ के अरे नमस्कार गर्ने संस्कार, हाम्रो जुन रिच कल्चर जसबाट हामी स्वस्थतातर्फको यात्रा गर्थ्यौँ, अर्काको भित्रको परमात्मा नमस्कार गर्थ्यौँ, तपाईँको मानसिक रूपमा हामी प्रफुल्लित हुन्थ्यौँ होइन।
हजुर
अनि तपाईँको खानपानको कुरा गर्दाखेरि पनि आखिर तपाईँको चाहिँ शङ्का गरिएको छ कि जनावर जन्य चिजबाट यो चिज आएको छ भन्ने कुरा बुझिएको छ होइन।
हजुर।
कता कता तपाईँको शाकाहारी जीवनशैलीलाई प्रमोट गर्न खोजिएको जस्तो देखिन्छ, तपाईँको अनुभव चाहिँ के छ यसमा? सानोमा गरौँ।
डेफिनेटली मानिसको सृष्टि सिर्जन शाकाहारी प्राणीको रूपमा भएको छ।
ओके।
मांसाहार त हामीले आफ्नो स्वादको लागि, आफ्नो सङ्कीर्ण इच्छा पूर्ति गर्नको लागि हामीले मांसाहारको पद्धति अपनाएको हो। नभए भने मांसाहारभन्दा शाकाहारमा धेरै प्रकृतिका खानेकुराहरू पाइन्छन्।
ओके।
र पाचनको दृष्टिकोणले हेर्ने हो भने पनि हामीसँग जुन किसिमको पाचन प्रणाली छ त्यो पाचन प्रणालीले मांसाहारलाई त्यति पचाउन सक्ने खालको छैन।
छैन।
त्यस कारणले हामी शाकाहारी नै हुनुपर्छ। र मांसाहारबाट यस्तो खालको रोग व्याधिहरू, यस्तो खालको महामारीहरू डेफिनेटली मांसाहारबाटै आउने हो। र यो किन आउँछ भनिरहँदा जहाँसम्म मेरो एक्सपिरियन्स छ, जहाँसम्म मेरो बुझाइ छ, जस्तो घरमा पालेको एउटा सामान्य एउटा जनावरलाई हामी हेरौँ, बोका खसी काटिरहेको हुन्छ, कुखुरा काटिराखेको हुन्छ, त्यसलाई पहिला त हामीले हुर्काउँछौँ हामी घरमा आफ्नो छोराछोरी पालेको जस्तो, किनभने त्यहाँ केही स्वार्थ फाइदा लिने इच्छा त हुन्छ, तर त्यो गरिरहँदा पनि हामी उनीहरूलाई कतिखेर खाना दिनुपर्छ, कतिखेर पानी दिनुपर्छ, तातो चिसो के व्यवस्था गर्नुपर्छ, सबै व्यवस्था गरेर उसलाई हामीले हुर्काएका हुन्छौँ, जसरी हामी आफ्नो छोरा।
एक किसिमको एट्याचमेन्ट।
र त्यसरी हुर्काइसकेको प्राणीलाई त्यसलाई हत्या गरेर हामी उसको मांस चाहिँ, हामी मासु चाहिँ आहारको रूपमा प्रयोग गर्छौँ। र त्यो प्राणीले, त्यो जीवले अथवा त्यो जनावरले हामी सँगसँगै बस्दाखेरि उसले यस्तो आत्मीयता फिल गरेको हुन्छ, भलै उसको भाषा हामी बुझ्दैनौँ तर उसको पनि भाषा हुन्छ, र उसले हाम्रो समीपमा बस्दा सुरक्षाको महसुस गरेको हुन्छ, उसले खानेकुराहरू टाइममा पाइराखेको हुन्छ, खानाको चाहिँ ग्यारेन्टी उसले महसुस गरेको हुन्छ, र उसले हामीलाई आफ्नो देखिराखेको हुन्छ।
पक्कै पनि। ओके।
भनेपछि जब हामी उसलाई हत्या गर्छौँ अथवा उसलाई वध गर्छौँ, त्यो वध गर्न लागिरहेको चरणमा उसले अब मेरो वध हुँदैछ भने उसमा पनि इमोसन हुन्छ, उसले पनि थाहा पाउँछ नि। त्यो थाहा पाइरहँदाखेरि सबभन्दा पहिला त उसले के को भाइब्रेसन फाल्छ भन्दा विश्वासघात। ए मलाई आजसम्म यसरी पाल्यौ, यसरी खाना दियौ, लाउनु दियौ, यो सबै सारा कुरा व्यवस्था गर्यौ, तर ए मेरो हत्या गर्नको लागि रहेछ, तिमीले त मलाई विश्वासघात पो गर्यौ भनेर उसले त्यो खालको भाइब्रेसन चाहिँ फ्लो गर्छ।
एकदम।
भनेपछि जो मान्छे मांसाहारी हुन्छ, तपाईँले रिसर्च हेर्नुभयो, डाटा हेर्नुभयो भने शाकाहारी मानिसहरूभन्दा मांसाहारी मानिसहरूबाट बढी हत्या, हिंसा, बलात्कारका घटनाहरूमा चाहिँ सक्रिय भएको त्यो चाहिँ भेटिन्छ। त्यसपछिको अर्को भनेको डर, डरको भाइब्रेसन पनि उसले सँगसँगै छोड्छ। ऊ त बन्धनमा हुन्छ, ऊ त हाम्रो कब्जामा हुन्छ, अनि ऊभन्दा हामी डेफिनेटली शक्तिशाली पनि हुन्छौँ भने शक्तिशाली मानिसले शक्तिहीन जीवलाई हत्या गर्दैछ र त्यो कुरा जीवले पनि थाहा पाइरहेको छ। भनेदेखि अब उसमा त डरको, म मर्दैछु अब एकछिनमा भन्ने हुँदा, जस्तो भुइँचालो आउँदा हामी कसरी डराउँछौँ, भाग्छौँ, आगलागी हुँदा हामी कसरी भाग्छौँ, सम्भावित जङ्गली जनावरहरूको आक्रमण हुँदा हामी कसरी बच्न खोज्छौँ, त्यो डरको जुन भाइब्रेसन हामीमा जसरी हुन्छ मृत्युसँग डराउने, त्यो जीवमा पनि त्यो खालको डर त भइहाल्छ।
पक्कै पनि।
चाहिँ मर्दै गरेको जनावरले डरको भाइब्रेसन पनि सँगै पठाउँछ, उसको शरीरमा त्यो डरको चाहिँ नि भाइब्रेसन उसको मांसमा त्यो मिसिएको हुन्छ।
ओके।
जब हामीले त्यो मासु आहारको रूपमा ग्रहण गर्छौँ, त्यो सँगसँगै डरको भाइब्रेसन पनि हामीभित्र प्रवेश गर्छ।
ओके।
एउटा त विश्वासघातको भयो, अर्को डरको भयो, र त्यसपछिको अर्को असाध्यै खतरनाक भाइब्रेसन भनेको बदलाको भाइब्रेसन।
ओके।
त्यो रिभेन्जको जुन भाव हुन्छ, मर्दै गरेको प्राणी त ऊ त कमजोर छ, म मर्दैछु त्यो पनि थाहा छ, डर पनि छ, विश्वासघात यसले मलाई गरिरहेको छ त्यो पनि थाहा छ। अब त्यसको बावजुद पनि म यो मानिसलाई अथवा जसले मलाई आजसम्म खाना दिएर मलाई सुरक्षा गरेर पालिरहेको छ त्यही मान्छेले मलाई हत्या गर्दैछ भन्ने त्यो जनावरले थाहा पाइरहँदाखेरि उसले अब बदलाको भाव आफ्नो बनाउँछ। आज म कमजोर छु, तिमी मलाई मार्दैछौ, पख एक दिन म पनि तिमीभन्दा शक्तिशाली हुन्छु र तिमीलाई म बदला लिन्छु भन्ने बदलाको इमोसन पनि त्यो प्राणीमा गइरहेको हुन्छ। र त्यसको मांसा यदि हामीले भोजनको रूपमा लिइरहेछौँ भने ती भावहरू पनि मासु मात्रै हामी ग्रहण गर्दैनौँ, त्यो डरको, पश्चातापको, त्यसपछि बदलाको, विश्वासघातको यो भाइब्रेसनसँगै हामीले त्यो मासुलाई चाहिँ ग्रहण गरिरहँदाखेरि अल्टिमेटली हामीबाट, मैले सुरुको एपिसोडमा पनि यो कुराहरू भनेको थिएँ, हामी जस्तो खालको खानपिन खान्छौँ त्यस्तै खालको विचार हुन्छ, त्यो विचारले कार्य गराउँछ, कार्यबाट हामी या त खुसी हुन्छौँ या त दुःखी हुन्छौँ।
यी सबै भावहरू हामी ग्रहण गर्छौँ। दुखी हुन्छ। आहार शुद्ध शुद्ध
त्यस कारणले मांसाहारी प्राणीहरूमा यो खालको भाइब्रेसन पनि, यो खालको भाव पनि सँगसँगै भित्र जाने भएको कारणले गर्दाखेरि समाजमा यस्ता खालका रोग व्याधिका घटनाहरू, हत्या हिंसा बलात्कारका घटनाहरू बढ्ने गर्छन्। र यो सामाजिक जुन महामारीको रूपमा जुन रोग आएको छ र यो पनि कहीँ न कहीँ कतै न कतै गएर यो मांसाहारको घटनासँग जोडिएको छ।
जोडिएको छ। फेरि हामी अहिले चलेकै कुरा कोरोनाको कुरा गर्दैछौँ। जस्तो चाहिँ प्रत्येक पटक हात धुनु, साबुन पानी लगाउँदै हात धुनु भनेको प्रसङ्ग चाहिँ हामीलाई के याद आयो भने, हामीलाई के भनिन्थ्यो भने व्रतबन्ध गर्दाखेरि तिम्रो चाहिँ तिमी शौच गरेर आयो, दिशा बसेर आयो, पिसाब गरेर बसेर आयो, हात धुनु भनेको थियो। हामीले त्यो पछि चाहिँ गर्दाखेरि चाहिँ पछि गएर आयो कति कति गराउनु भन्ने कुरा भयो। हामी गोबरले लिपेको थियौँ, त्यसमा पनि तपाईँको चाहिँ त्यसको एउटा आखिर महत्त्व रहेछ। तपाईँले यी कुरालाई यी रोगसँग जोडेर भन्दाखेरि चाहिँ यी कुराको चाहिँ वैज्ञानिक रूपमा र व्यवहारिक रूपमा यसको महत्त्वलाई प्रकाश पारिदिनुहोस्।
हजुर विदुरजी, जस्तो हात धुने कुराहरू के छ भने हामी हात यो हाम्रो कर्मेन्द्रिय हो, यसलाई हामीले हरपल चलाइराख्नुपर्छ र अनि बाहिरी वातावरणसँग यसको एट्याचमेन्ट हुने भएको कारणले गर्दा यो डेफिनेटली फोहोर हुन्छ, यसलाई सफा गर्नै पर्छ।
ओके।
खाना खायो हात धुनै पर्छ, शौच आदि क्रिया गर्यो हात धुनै पर्छ, बाहिर गएर आयो हात धुनै पर्छ। हरेक पल यो हात धुने प्रचलन थियो र किनभने यही हातले खानु पर्थ्यो।
एकदमै।
खाँदाखेरि त ए रोगका कीटाणुहरूसँगै हातमा सरेर आउँछ, आफूभित्र प्रवेश गर्छ, स्वस्थ रहनको लागि हात धुनुपर्छ भनेर सिक्यो, सिकाइयो। तर अहिले पछिल्लो समयमा हामी धेरै आधुनिक भएर हामीले कस्तो खालको अभ्यास गऱ्यौँ भने अब हामी काँटा चम्चाले खान थाल्यौँ, होइन?
एकदमै।
शौच क्रिया गर्दाखेरि पनि हामीलाई पानी नचाहिने भयो, हामी कागज प्रयोग गरेर चाहिँ हामी त्यसलाई सफा गर्न थाल्यौँ।
कागज एकदमै एकदम एकदमै।
भनेको हामीले यो हातलाई आफै फोहोर बनायौँ, रोगका कीटाणुहरू हाम्रो हातमा सक्रिय हुने हामीले बनायौँ। त्यस कारणले गर्दाखेरि यो रोग चाहिँ दिनानुदिन यसरी बढ्दै गएको छ।
ओके।
यदि अहिले भनिएको जस्तै गरेर अहिले त रोग लागेको छ, अहिले समाज यो संसार चाहिँ एउटा समस्याग्रस्त छ, यो बेलामा त हामी धेरै सचेत छौँ, धेरै सावधान छौँ, तर यसलाई हामीले हेबिट बनायौँ भने हामी साँच्चीकै निरोगी रहन सक्छौँ हात धुने कुरामा। र अर्को तपाईँले प्रसङ्ग ल्याउनुभयो गाईको गोबरले लिप्ने कुरा, गाईको गोबर प्रयोग गर्ने कुरा। जस्तो गाईको गोबर भयो, गौमूत्र भयो, गाईको दुध, दही, घिउ, यी कुराहरू चाहिँ साइन्टिफिक हिसाबले पनि अत्यन्त उत्तम कुराहरू हुन् र यिनको प्रयोगले हामी स्वस्थ रहन सक्छौँ र असाध्यभन्दा असाध्य रोगसँग लड्न सक्ने शक्ति यी कुराहरूमा हुन्छ भनेर त अहिलेको विज्ञानले पनि यो चाहिँ प्रमाणित गरिसकेको छ।
प्रमाणित गरेको छ। इभन गोमूत्र त क्यान्सरको औषधिको रूपमा नि प्रयोग गरेको।
औषधिको रूपमा पनि प्रयोग गरिन्छ। र त्यसमा हामीले जोड्नै पर्ने हाम्रो वैदिक सनातनको अर्को एउटा पाटो पनि छ। जस्तो हरेक घरमा बिहान बेलुका शङ्खको ध्वनि बजाइन्थ्यो, शङ्खनाद हुन्थ्यो र अहिलेको विज्ञानले पनि यो कुरालाई पनि स्वीकार गरिसकेको छ।
ओके। एकदम।
शङ्खको नादमा जुन खालको त्यो ध्वनिमा चाहिँ नि रोगका कीटाणुहरू प्रवेशै गर्न सक्छ, शङ्खको ध्वनिमा यस्तो खालको पोजिटिभ ऊर्जा चाहिँ व्याप्त हुन्छ, त्यसको इनर्जी फिल्डभित्र चाहिँ रोगका कीटाणुहरू प्रवेशै गर्न सक्दैनन्। सर्टेन एरियासम्म त्यसको नाद फैलन्छ र त्यो एरियासम्म चाहिँ रोगको कीटाणुहरू प्रवेश गर्न सक्दैनन् भन्ने कुराहरू अहिलेको विज्ञानले पनि मानेको छ। अहिले हामीले शङ्ख बजाउन छोड्यौँ। अब मन्दिरमा घन्टानाद हुन्छ, त्यो घन्टाको जुन नाद आउँछ त्यो नाद जहाँसम्म पुग्छ त्यो एरियामा पनि रोगका कीटाणुहरू प्रवेश गर्न सक्दैनन्। जहाँ हामी गोबरले लिप्छौँ त्यो ठाउँमा पनि रोगका कीटाणुहरू प्रवेश गर्न सक्दैनन्। जुन घरमा तुलसी रोपिएको हुन्छ, तुलसीको मठ हुन्छ, त्यहाँ तुलसीको आसपासमा पनि रोगका कीटाणुहरू प्रवेश गर्न सक्दैनन्। त्यसै गरी हाम्रो वैदिक सनातनले बर पिपल ठाउँ ठाउँमा चौतारोमा चाहिँ बर पिपल रोप्ने, चौतारो बनाउने चाहिँ कुराहरू सिकाउँथ्यो। एक त बर पिपलले म्याक्सिमम् अक्सिजन फ्लो गर्छ, हामीलाई त अक्सिजन बढीभन्दा बढी चाहिन्छ।
अक्सिजन।
एक त त्यो कुराहरू भयो। अर्को कुराहरू थकित भएको, शिथिल भएको, एक खालको गलित भएको अवस्थामा चाहिँ हामी यदि बर पिपलको छहारीमा गएर बस्यौँ भने त्यसले छुट्टै ताजगी हामीलाई दिन्थ्यो।
एकदमै।
आज हामीले बर रोप्न छोड्यौँ, पिपल रोप्न छोड्यौँ, हामीले घरमा तुलसी रोप्न छोड्यौँ, हामीले घरमा चाहिँ डमरू, शङ्ख, घन्टा बजाउन छोड्यौँ, हामीले गाई पाल्न छोड्यौँ, जसको कारणले गर्दाखेरि आज सबै कुरा छ।
हजुर।
आजको मानिसहरूसँग के छैन? ती सबै कुरा हुँदाहुँदै पनि मानिसहरू रोगी छ। र यो जुन कोरोना छ, जहाँसम्म मलाई सोध्नुहुन्छ, यो कोरोना भनेको it's a psychosomatic.
हजुर।
यसलाई मेन्टली नै हामी यसलाई केयर गर्छौँ। मानिसहरूले यदि आफ्नो आहारलाई शुद्ध बनाउने, आफ्नो विचारलाई शुद्ध बनाउने, आफ्नो व्यवहारलाई शुद्ध बनाउने र आफूसँग भएको साधन र स्रोतले आफू पनि प्रयोग गर्ने र अरूको सेवामा पनि त्यसलाई लगाउने खालको यदि मनस्थिति बनाउने हो र कुनै दिव्य चैतन्य मन्त्रलाई चाहिँ मानसिक रूपमा, किनभने मनले यसै पनि कुनै कुनै मन्त्रहरू जपि नै रहेको हुन्छ, मनले त मन चुप लाएर त एकछिन पनि बस्दैन।
एकदमै।
अनि त्यसरी अनावश्यक कुराहरू जपिरहने मनलाई कुनै सर्टेन एउटा दिव्य चैतन्य मन्त्रमा हामीले केन्द्रित गरेर चाहिँ आफूलाई मानसिक रूपमा चाहिँ त्यसरी तयार गऱ्यौँ भने मलाई लाग्छ यो त आफै हटिहाल्छ।
पक्कै पनि। अब तपाईँले साइकोसोमेटिकको कुरा गरिरहँदाखेरि मैले केही मान्छेहरू भेटेको छु स्थानीय तहमा, जो के भन्छ भने बजारमा नजानुहोस्, कोरोना सर्छ, कोरोना एकदमै बडा भयभीत भइरहेको छ, यो भएको खेल भएको व्यापार कसले गरेको होला अथवा नगरेको होला, तर भय चाहिँ व्याप्त भयो।
हजुर, व्याप्त भयो।
भनेपछि अब जस्तो जनसाधारणलाई तपाईँबाट जस्तो चाहिँ यदि यही विषयलाई कोरोनाकै विषयलाई भन्ने हो भन्यो भने वास्तवमा के गरे भने उनीहरू सुरक्षित हुन सक्छन् त? तपाईँको विचारबाट 1 2 3 भन्नुपर्दा के भन्ने?
पहिलो कुरा त सूचनाको सत्य तथ्य के हो भन्ने कुरा बुझ्नु पर्यो।
पक्कै पनि
यो हाम्रो नेपालीमा एउटा उखान छ नि विदुरजी, कागले कान लग्यो, तर मानिसहरू कान नछाबिकन कागको पछि दौडिनु र यो कोरोनाको पछि दौडिनु एकै जस्तो लाग्छ मलाई।
कागले पक्कै पनि एकदमै।
र मैले अघि जुन आहारको कुरा गरेको थिएँ, मांसाहार जो साँच्चीकै मान्छे सात्विक छन्, मलाई सोध्नुहुन्छ भने मलाई 1% पनि कोरोनाको डर छैन आजको यो डेटमा पनि। किनभने मलाई के थाहा छ भन्दा कोरोना एक त मेरो इनर्जी फिल्डमा आउँदै आउँदैन, इनकेस आइहाल्यो भने पनि त्यसलाई मैले कसरी सामना गर्नुपर्छ त्यो विधि पनि मलाई थाहा छ।
ओके,
त्यस कारणले म लगायत मेरो परिवार कोरोनाकोसँग डराएको छैन।
एकदम पक्कै पनि। ओके,
र अर्को मलाई के लाग्छ भने जो मान्छे साँच्चीकै सात्विक आहार गर्छन्, सात्विक व्यवहार गर्छन्, अनि सेवा गर्छन्, दान गर्छन्, पुण्य गर्छन्, परोपकार गर्छन्, र जसलाई यो मृत्यु भनेको शरीर छोड्ने प्रक्रिया मात्रै हो, मृत्यु आत्मा त कहिले पनि मर्दैन, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक भनेको छ।
एकदमै
त्यसले गर्दा त्यो हो भन्ने कुरा बोध गर्नलाई चाहिँ हाम्रो सात्विक आहारले हामीलाई चाहिँ मद्दत गर्ने भएको कारणले गर्दा सात्विक मानिसहरू चाहिँ मलाई लाग्छ डराए जस्तो लाग्दैन।
एकदमै। ओके,
र जो मांसाहार गरिराख्नु भएको छ र उहाँहरूले नजानेर उहाँहरूले पनि सायद यो कुरा थाहा पाउनुभयो भने भोलि छोड्नु होला, मैले छोड्नुहोस् भनेर प्रेसर गर्ने पनि मेरो मनस्थिति पनि होइन। तर मासु खाइरहँदाखेरि डरको, लोभको, घृणाको, बदलाको अथवा चाहिँ नि पश्चातापको, धोकाको त्यो भाव पनि सँगै ग्रहण गरिरहेको कारणले गर्दा ए यसो हो कि अर्काले भनेको भरमा चाहिँ हामी तुरुन्तै भ्रमित भइदिन्छौँ।
ओके।
त्यस कारणले यो भ्रमबाट मुक्त हुनको लागि चाहिँ मान्छे आफैसँग फर्किनु पर्यो, आफैलाई हेर्नु पर्यो र शरीरलाई सबल बनाउनु पर्यो, शरीरलाई निरोगी काया बनाउनुको लागि चाहिँ आफूले मेहनत गर्नु पर्यो, शरीरतिर ध्यान दिनु पर्यो,
भनेपछि योग ध्यानमा उनीहरू लाग्नु पर्यो होइन?
लाग्नु पर्यो।
तपाईँको योग ध्यान गर्ने प्राणायाम।
हजुर, योग ध्यान र प्राणायाम पनि सँगै आउँछ। हजुर, ओके।
ओके, अब प्राणायामले शरीरलाई कसरी प्रोटेक्ट गर्छ यदि चाहिँ भन्नुपर्दाखेरि चाहिँ?
प्राणायाममा हामी जुन किसिमले चाहिँ प्राण ऊर्जाभित्र लिन्छौँ, हाम्रो शरीर सञ्चालनलाई प्राण ऊर्जा चाहिन्छ र अहिले हाम्रो फोक्सोमा, लङ्समा जति क्षमता छ, जति अक्सिजनलाई उसले लिन सक्छ र हाम्रो रक्त शुद्धताको लागि त्यसले काम गर्नुपर्छ, त्यसको सर्टेन पर्सेन्ट मात्रै हामीले काम चलाएर छौँ, बाँकी 80-85% चाहिँ हामीले त्यसबाट कामै ल्याएको छैनौँ।
ओके,
त्यसले गर्दा प्राणायाम गर्दाखेरि हामीले पर्याप्त मात्रामा प्राण ऊर्जाभित्र लिन्छौँ, अनि लङ्सले पनि पर्याप्त मात्रामा काम गर्न पाउने भयो, अनि ब्लड पनि त्यही हिसाबमा चाहिँ शुद्ध हुने भयो।
ओके,
शरीरमा रोग त्यतिखेर आउँछ जतिखेर शरीरमा रक्त चाहिँ अशुद्ध हुन्छ, शरीरमा रोग त्यतिखेर आउँछ जतिखेर हाम्रो शरीरमा प्राण ऊर्जा कमजोर हुन्छ।
ओके, ओके,
प्राणायामले चाहिँ त्यो प्राण ऊर्जालाई मजबुत बनाउने भएको कारणले र हाम्रो रक्त शुद्धतालाई चाहिँ त्यसले मद्दत गर्ने भएको कारणले गर्दाखेरि चाहिँ प्राणायामले चाहिँ मान्छेहरू निरोगी रहन सक्छ।
ओके। तपाईँको शिवयोग साधना केन्द्रमा प्राणायाम योग ध्यान सिकाइन्छ होइन?
हामी मजाले सिकाउँछौँ। हजुर, शनिबार, सोमबार, बिहिबार र विशेष पर्व विशेषहरूमा पनि हामी सिकाउँछौँ।
तपाईँकोमा शनिबार अथवा कुनै दिन? ओके। टेलिभिजन हेरेर बस्नुभएको दर्शकबिनलाई के हामी आग्रह गर्न चाहन्छौँ भने तपाईँलाई यदि योग ध्यान प्राणायाम सिक्न मन छ, यसबाट चाहिँ जीवन ऊर्जा, जीवनी ऊर्जा, जीवनी शक्ति बढाउन मन छ र कोरोना लगायत अहिले त कोरोना भयो, जहिले पनि एक एकवटा आइरहेको हुन्छ, यो केही समय अगाडि इबोला थियो, त्योभन्दा अगाडि डेङ्गु थियो, यो जुन जहिले पनि भइरहन्छ, यी चिज मेरो जीवनमा नआओस् भन्न चाहनुहुन्छ भनेदेखि तपाईँ शिवयोग साधना केन्द्रमा सम्पर्क गर्न सक्नुहुन्छ। तल स्क्रोलिङमा हाम्रो नम्बर पनि त्यहाँ दिएको छ, चाहिँ हाम्रो त्यो गुरु दीपकसँग तपाईँले चाहिँ सम्पर्क गरेर आफ्नो साधना सिकेर आफ्नो सम्पूर्ण जीवन चाहिँ भयबाट मुक्त गर्न सक्नुहुन्छ होइन।
हजुर।
अब हामी यसै कोरोनाको अन्तिम अन्तिम चाहिँ तर्फ आएको छौँ। जस्तो पछिल्लो समयमा केही मान्छेहरू जुन भ्रमको खेती जुन छ नि फेसबुकमा अथवा युट्युबमा तपाईँको भ्युज बढाउनलाई अनलाइनमा चाहिँ मान्छेले चाहिँ विभिन्न तरिकाले जायज नाजायज वैधानिक अवैधानिक तरिकाबाट चाहिँ विभिन्न एकदम अप्ठ्यारो अप्ठ्यारो न्युजहरू चाहिँ प्रेषित गरेर हुन्छन् अनि मान्छे त्यसलाई सत्य ठानिरहेको हुन्छ होइन। जस्तो तपाईँलाई हामी सोध्न चाहन्छौँ, ती भ्रम त्यस्ता समाचारहरू यो भ्रम हुन् भनेर कसरी चिन्ने र त्यसबाट आफूलाई कसरी पर राख्ने त? ती मान्छे जसले चाहिँ भ्रमपूर्ण कुराहरूलाई चाहिँ मानिरहेछन् नि, त्यसको लागि चाहिँ के टिप्स दिन चाहनुहुन्छ?
विदुरजी, यसमा चाहिँ मलाई कस्तो लाग्छ भने यो संसारमा मानिसहरू तीन किसिमका हुन्छन्।
हजुर, एकदमै।
एक किसिमको मानिसहरू हुन्छ जसरी पनि आफूलाई कसरी लाभ हुन्छ, कसरी फाइदा हुन्छ, आफ्नो फाइदाको लागि मात्रै सोच्ने एक खालको मानिसहरू हुन्छन्। एक खालको मानिसहरू हुन्छ मलाई आफूलाई फाइदा त हुनुपर्छ नै, तर म सँगसँगै अरूलाई पनि बेफाइदा चाहिँ नहोस् है, 50-50 त्यो प्रवृत्तिको मानिसहरू हुन्छ।
एकदमै।
र एक खालको मानिसहरू हुन्छ संसारमा आफूसँग भएको सर्वस्व अरूको लागि दिउँ, अरूको सेवामा मसँग भएको सर्वस्व लुटाउँ र अरूको लागि म कसरी मद्दत गर्न सक्छु, म अरूलाई खुसी कसरी दिन सक्छु भनेर सोच्ने खालको मानिसहरू हुन्छ। यो संसारमा तीन किसिमको मानिसहरू हुन्छ। र हाम्रो पर्सनल लाइफमा पनि यदि हामीले हेर्ने हो भने हाम्रो जीवनमा यिनै तिनै पेरिफेरीका मानिसहरू चाहिँ आइरहेका हुन्छन्। एक खालका मानिसहरू आउँछन्, तपाईँलाई चिनिरहँदा, मलाई चिनिरहँदा या कसैलाई चिनिरहँदाखेरि यो मान्छेसँग म के फाइदा लिन सक्छु होला भनेर फाइदाको लागि मात्रै मानिसहरू आइरहेका हुन्छन्। एक खालका मानिसहरू हुन्छन्, मान्छे त ठिकै हो, राम्रै हो, यो मान्छेको सङ्गत गऱ्यो भने मलाई पनि फाइदा होला र म पनि यो मान्छेलाई केही गर्न सक्छु भनेर सोच्ने खालको मान्छेहरू आउलान्। र एक खालका त्यस्ता व्यक्तिहरू आउँछन् जो अत्यन्त नगण्य मात्रामा आउँछन्, तिनीहरू चाहिँ हामीलाई दिनलाई मात्रै आउँछन्।
ओके।
त्यस कारण यी तीन प्रकृतिका मानिसहरू संसारमा छन् र यिनै तीन प्रकृतिका मानिसहरू मेरो जीवनमा पनि आउने हुन् भन्ने कुरा व्यक्तिले पहिला बुझ्नु पर्यो।
ओके।
र दोस्रो कुरा, जो मानिसहरूले अहिले यो रोगको नाउँमा यी खालका चाहिँ जुन अफवाहहरू, जुन खालका भ्रमहरू फैलाइरहेका छन्, सत्य तथ्य डाटा कोहीसँग पनि छैन।
ओके।
जोसँग छ उसले आफ्नो काम गरिरहेछ। जस्तो यो रोगको सुरुवात भयो भनियो चाइनाबाट, सुरुमा त केही समय चाइनिजहरू अलि अत्तालिएको जस्तो पनि देखिन्थ्यो, तर अहिले पछिल्लो समय उनीहरूले आफ्नो सम्पूर्ण समय र शक्ति यसलाई कसरी निरोध गर्ने, यसलाई कसरी रोकथाम गर्ने र आफ्नो देशका नागरिकहरूलाई कसरी सुरक्षित राख्ने भन्ने कुरामा सम्पूर्ण समय र शक्ति राज्यले त्यसैमा लगायो र त्यसको परिणाम आज देखिँदै पनि छ।
हजुर। एकदमै।
र केही यस्ता खालका मानिसहरू छन् जसले यसलाई चाहिँ प्रयोग गरेर आफू कसरी धनी हुने, आफ्नो प्रडक्टलाई कसरी सेल गर्ने भन्ने कुराहरूमा मात्रै बढी केन्द्रित भएको कारणले कालो बजार जस्तो मास्क पाइँदैन भनिन्छ, अनि बजारमा चाहिँ नि खाद्यान्न चाहिँ पाइँदैन भनिन्छ, औषधि पाइँदैन भनिन्छ।
जस्तो कालाबजारीको कुरा, मास्क पनि तपाईँको सेनिटाइजर पाइँदैन।
म हेर्छु बजारमा खाद्यान्न पनि पर्याप्त छ, औषधि पनि पर्याप्त छ, सबै सामानहरू पर्याप्त छ, राज्यका सबै अङ्गहरू सक्रिय भएर काम गरिरहेछन्, उनीहरूले आफ्नो काम गरिरहेछन्। र त्यो राज्यको आधिकारिक निकायबाट आएको सूचनाको भन्दा पनि बाहिरी अरू गैर आधिकारिक निकायबाट आएको सूचनामा चाहिँ हामी बढी भर परेको कारणले यो यस्तो भइरहेको छ।
हजुर।
र यसको कारण पनि के हो भने यो विज्ञान पढ्दाखेरि हामीले सुरुमा 9-10 क्लासतिर र त्योभन्दा अगाडि पढ्दा पनि यी कुराहरू त आउँछ, तर सुरुमा विज्ञान के हो भनेर बुझिरहँदा विज्ञानको फाइदा बेफाइदा, मेरिट एन्ड डिमेरिट्स भनेर हामी पढ्नु पर्थ्यो। र विज्ञानले आज यत्रो उन्नति गरिसक्यो, विज्ञानको त कति फाइदा छ कति फाइदा छ। र अहिलेको विज्ञानको, अहिलेको सूचना प्रविधिको असाध्यै ठुलो बेफाइदाभित्र यो पनि पर्छ, जुन यस्ता खालका भ्रामक समाचारबाट हामी ग्रसित हुनु परेको छ।
मान्छे एकदम।
आफ्नो फाइदाको लागि, आफ्नो सङ्कीर्ण स्वार्थपूर्तिको लागि अर्काको इमोसनमा खेलवाड गर्ने मानिसहरूको दृष्टिबाट बच्नको लागि चाहिँ हामी आफै सचेत हुनुपर्छ, आफै सावधान हुनुपर्छ।
भनेपछि राष्ट्रिय रूपमा स्थापित मिडियामा अथवा तपाईँको चाहिँ भनौँ न स्थापित आधिकारिक चाहिँ संस्थाबाट आएको सूचनालाई चाहिँ सही मान्नु पर्यो, त्योभन्दा बाहेक जति पनि कुराहरू आएका छन् यसलाई भ्रम मान्न पर्यो होइन, किन जसले जे पनि भन्न सक्ने भयो।
मान्नु पर्यो, भ्रम मान्नु पर्यो। अनि अर्को एउटा हाम्रो वैदिक सनातनमा के छ भने हामी देवीको पनि उपासना गर्छौँ, होइन?
एकदमै।
या देवी सर्वभूतेषु भ्रान्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेको छ चण्डीमा, हेर्नुहोस् है।
एकदमै।
किन देवीको स्वरूप भ्रान्ति स्वरूप पनि छ, किन यो भ्रम पनि चाहिन्छ।
एकदम।
तर अब यो भ्रमको शिकार हामी हुने कि नहुने भन्ने कुरा चाहिँ हामीले नै छान्नु पर्यो।
एकदमै। तपाईँले अघि पहिल्यै भनिसक्नुभयो, रोग लाग्न दिने कि नदिने पनि मेरै हातमा छ, रोगबाट उम्किने पनि मेरै हातमा छ।
किन मान्छेलाई मात्रै यो अधिकार छ, यो छान्ने जुन अधिकार छ अरू जीवजन्तुहरूलाई, प्राणीहरूलाई यो अधिकार छैन।
पक्कै पनि।
हामी मानिसलाई चाहिँ छान्ने अधिकार भएको हुनाले हामी रोगलाई छान्ने कि स्वस्थतालाई छान्ने, हामी खुसीलाई छान्ने कि दुःखलाई छान्ने, हामी अरूको सेवालाई छान्ने कि अरूको लुट्न, ठग्न, अरूलाई चोर्न, अरूको भाग खोज्नको लागि छान्ने, यो चाहिँ व्यक्ति आफैमा निर्भर गर्छ।
हजुर। ओके। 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 कार्यक्रम रुपान्तरण आध्यात्म विशेषको हाम्रो निर्धारित समय सिद्धिसकेको छ, तर आजको कार्यक्रमलाई निचोडको रूपमा भन्नुपर्दाखेरि चाहिँ हामीले विशेष गरी रोग र योग ध्यानको विषय र विशेष गरी कोरोना अहिले जुन तत्कालीन समय चाहिँ चलिरहेको छ, कोरोनालाई समेट्दै योग ध्यानको विषयमा कुराकानी गऱ्यौँ। यदि योग ध्यान नियमित रूपमा गर्न सकिन्छ भनेदेखि, गरिन्छ भनेदेखि र चाहिँ तपाईँको चाहिँ महामृत्युञ्जय मन्त्र जुन एउटा चैतन्य मन्त्रको जप गरिन्छ।
र अहिले जुन कोरोना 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 भनेर मानिसहरूले, सारा मानिसहरूले जपिरहेछन्, यसको बदलामा तपाईँ विश्वास छ भने आफ्नो नामै जप्दा पनि पर्याप्त छ। किन प्रत्येक व्यक्तिको आफ्नो नाममा असाध्यै ठुलो साइन्टिफिक रहस्य छ, होइन?
एकदमै।
त्यस कारणले विश्वास हुँदा आफ्नो नाम जपौँ, होइन आफ्नो इष्ट, आफूलाई जुन देवी देवता अथवा आफूलाई जुन ईश्वर जुन स्वरूपको चाहिँ विश्वास लाग्छ त्यो स्वरूपलाई सम्झेर जप गरौँ, अथवा कुनै मन्त्र जप गरौँ, अथवा केही नभए डिप ब्रिदिङ गरौँ।
ओके। ओके।
जब तपाईँलाई डर लाग्छ, जब यस्ता खालका भ्रामक सूचनाहरू तपाईँलाई देखेर वा कोरोना आउँछ कि भन्ने लाग्छ, त्यो बेलामा सिधा बस्नुहोस्, लामो र गहिरो श्वास लिने अभ्यास गर्नुभयो भने मलाई लाग्छ त्यो कोरोना तपाईँको जीवनमा आउनै सक्दैन, मेन्टली पनि आएन।
ओके। फिजिकली पनि आएन, मेन्टल दिमागमा पनि बस्छ।
ओके दर्शकवृन्द, कार्यक्रम रुपान्तरण सिद्धिसकेको छ गुरु, यहाँलाई धेरै धेरै धन्यवाद। हामी अर्को एपिसोडमा फेरि मांसाहारको विषयमा, भोजन र खानाको विषयमा हामी डिटेलमा कुरा गर्नेछौँ। तबसम्मको लागि कार्यक्रम रूपान्तरणबाट म बिदा हुन चाहन्छु। हस्, हस्।
हस्, धन्यवाद विदुरजी।
दर्शकवृन्द, कार्यक्रम रुपान्तरण आध्यात्म बिशेष आजलाई यति नै। कार्यक्रम रुपान्तरण आध्यात्म विशेषमा आज हामीले रोगलाई, विशेष गरी कोरोना रोग र योग ध्यानसँग सम्बन्धित कुराकानीको चर्चा गऱ्यौँ। यस हप्ता हामीलाई यति नै। अर्को हप्ता हामी फेरि अर्को विषयमा कुरा गर्नेछौँ। तबसम्मको लागि कार्यक्रम प्रस्तुता म विदुर फुयाल र हाम्रो अतिथि दीपक शर्मा, उहाँलाई बिदा दिनुहोस् भन्दै बिदा हुन चाहन्छौँ। नमस्ते।
रुपान्तरण आध्यात्म बिशेष। 21औं शताब्दीमा अध्यात्मको महत्त्व के छ? दैनिक जीवनमा साधनाको आवश्यकता किन? कार्यक्रम रुपान्तरण आध्यात्म बिशेष।